अब राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाले नेपालको कानुनमा चाहे जति गर्न सक्छ। रास्वपाको बहुमत मात्रै होइन, दुई तिहाई आउने पक्का भइसकेको छ। अहिलेसम्म 82-83 ठाउँमा जित निकालिसकेको छ भने सबै ठाउँमा रास्वपा अगाडि नै छ। अब रास्वपाले के के गर्न सक्छ त? जस्तै प्रदेश संरचना खारेज, संविधान संशोधन, अभिभावकीय राजा राख्नुपर्ने, यो सबै कामहरू रास्वपाले चाह्यो भने चाहिँ गर्न सक्छ, कसैले रोक्न सक्दैन। किनभने दुई तिहाई हो नि त। संविधान फालेरै अर्को संविधान बनाउँछौँ भने पनि सक्ने ठाउँमा रास्वपा पुगिसक्यो र जनताले त्यो मौका दिइसकेका छन्। आश्चर्यचकित भएको छ नि त, कसले सोचेको थियो र यस्तो होला भनेर। सबका सब पुराना बढारिए होइन, रास्वपा भन्ने बित्तिकै जताबाट पनि जित भएको छ होइन। त्यसैले अब यो प्रदेश जो छ, प्रदेश भनेको यो पुराना पार्टीका कार्यकर्ता झोलेहरूको भर्ती केन्द्र हो के त्यो। बेकारमा नेपाली जनताका टाउकामा ऋणैमाथि ऋण थुपार्ने र आफ्ना कार्यकर्ता पाल्ने, माथि केन्द्रमा ठाउँ नभइकन तल कार्यकर्ता पाल्ने त्यो प्रदेश तत्काल खारेज गरेकै राम्रो। नेपाली जनताले शान्ति पाउँछन्। विदेशबाट ऋण लिएर यिनी कर्मचारीहरू पाल्नु पर्दैन। यो धेरै नै बच्छ, देशको आर्थिक धेरै नै उन्नति हुन्छ। यो कुरा चाहिँ रास्वपामा त्यस्ता विज्ञहरू पनि छन् र यो कुरा बुझ्नुपर्छ। प्रदेश संरचना तत्काल खारेज गर्नुपर्छ, संविधान संशोधन गर्नुपर्छ होइन, अभिभावकीय राजा राख्नुपर्छ। यो जनताको माग हो, जनताको आवश्यकता हो। बालेन शाहले त्यो गर्छन् भन्ने पनि मलाई लागेको छ, किनभने देशभरि घर दैलो गरिरहँदा बालेन शाहलाई सारा जनताले एउटा अभिभावकीय राजा राखौँ, देश अभिभावक बिना जस्तो भएको छ भनेर भनेका छन् र बालेन शाहले जनताको आवश्यकता र जनताको चाहना पुरा गर्छन् भन्नेमा पनि हामी चाहिँ आशावादी छौँ।